बुटवलको सुप्रिम सहकारीकी बचतकर्ता पूजा न्यौपानेले आफ्नो नाम उजुरीकर्ताको रूपमा कसैलाई थुनाउनका लागि प्रयोग गरिएको भन्दै आपत्ति जनाएकी छिन्। बुटवल प्रहरीले पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने विरुद्ध उजुरी परेको भन्दै उजुरीकर्ताको सूचीमा आफ्नो नाम समेत समावेश रहेको भन्दै उनले आपत्ति जनाएकी हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले आफूले कुनै पनि व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी नगरेको बताइन्। उनले लेखेकी छिन्, मैले कुनै व्यक्ति विशेषलाई उजुरी दिएको छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। त्यस्तै उनले आफूले आफ्नो बचत फिर्ता पाऊँ भनेर प्रहरीमा निवेदन दिएको र निवेदन दिने क्रममा आफूले बुझाएको कागजात समेत दुरुपयोग भएको बताएकी छिन्। उनले कसैलाई राजनैतिक प्रतिशोध साधेर फसाउन खोज्दा आफूहरू सोझा जनतालाई प्रयोग नगर्न समेत आग्रह गरेकी छिन्। स्ट्याटस लेख्दै उनले आफूहरूले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्ने बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध बुटवलका पीडितले उजुरी दिएको भन्दै प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। सोही अनुसन्धानका आधारमा जिल्ला अदालतबाट धरौटी बुझाएर रिहा भएका लामिछानेलाई थुनामै राख्नुपर्ने मागसहित जिल्ला सरकारी वकिलको कार्यालय पुनः उच्च अदालत पुगेको थियो। कार्यालयको माग सदर गर्दै उच्चले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। यतिबेला रवि लामिछाने अदालतको आदेश पालना स्वरूप रूपन्देही कारागारमा छन्। तर प्रहरीले जसलाई रवि लामिछाने विरुद्धका उजुरीकर्ता भनेर उल्लेख गरेको थियो, तिनै उजुरीकर्ताहरूले एकपछि अर्को गर्दै आफूहरूले रवि लामिछाने विरुद्ध उजुरी नदिएको बताउँदै आएका छन्। उनीहरूले आफूहरूको नाम र कागजात दुरुपयोग गरेर कसैलाई फसाउन नहुने बताउँदै आएका छन्। यसअघि उजुरीकर्ता सुप्रिम सहकारीका बचतकर्ता नारायण पहराई र गीता आचार्यले समेत आफूहरूले रवि लामिछाने विरुद्ध उजुरी नदिएको बताइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले पार्टी सभापतिमाथि राज्यद्वारा लगाइएको फौजदारी अभियोगमा किर्ते र जालसाजीको गन्ध मज्जाले आइरहेको बताएकी छिन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा आफ्ना कुरा राख्दै सांसद गौतमले लामिछाने विरुद्ध संसदीय छानबिन समितिको प्रतिवेदन विपरीत किर्ते जाहेरीकर्ता खडा गरेर एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको बताएकी हुन्। गौतमले लामिछाने विरुद्ध उजुरी दिएका भनिएकाहरूले आफूहरूले उजुरी दिएकै छैन भन्दै सार्वजनिक भइरहेको बताउँदै आएका कारण राज्यको प्रतिशोध पुष्टि भएको बताइन्। त्यस्तै उनले सत्ता र शक्तिमा भएकाहरूले उक्त शक्ति कसैप्रति प्रतिशोध साध्न प्रयोग गर्नुलाई संस्थागत भ्रष्टाचार भएको बताएकी छिन्। पक्राउ पुर्जी बिना पक्राउ गरिनु, पूर्वाग्रहपूर्ण अनुसन्धान र बिना किटानी जाहेरी नाम लेखेर अभियुक्त बनाउने कार्य मानवाधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको गौतमको भनाइ छ।
आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले किर्ते जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले telecommunication traffic monitoring and fraud control system टेरामक्स खरिद प्रक्रियामा अनियमितता गरेको आरोपमा तत्कालीन सूचना तथा सञ्चार मन्त्री एवं प्रतिनिधि सभाका सांसद मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली र टीकाप्रसाद उप्रेती, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवतीराम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बास्ताकोटी र अच्युतानन्द मिश्र विरुद्ध मुद्दा दायर गरेको हो। प्राधिकरणका निर्देशक सुरेन्द्र लाल हाडा र दिपेश आचार्य एवं उपनिर्देशक सन्दीप अधिकारी, परामर्शदाता कम्पनीका प्रमुख कार्यकारी अधिकृत जमल अनौती, सोही कम्पनीका स्थानीय प्रतिनिधि दिलीप कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध समेत मुद्दा दायर भएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। आयोगले तत्कालीन सञ्चार मन्त्री बस्नेत लगायत सबै आरोपी विरुद्ध झनै 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दाबी गरेको छ। आयोगले दूरसञ्चार प्राधिकरणमा विचाराधीन रही बजेट तथा कार्यान्वयनमा समावेश गर्ने निर्णय नभइसकेको अवस्थामा तत्कालीन मन्त्रीले पदीय अधिकारको दुरुपयोग गरी एकलौटी रूपमा प्राधिकरणले प्रस्ताव नगरेको थप कार्यक्रम समावेश गरी संस्थालाई हानि नोक्सानी पुर्याउने पृष्ठभूमि तयार गरेको, टेरामक्स खरिद कार्य पूर्व तयारी नगरेको, लागत अनुमान र खरिद गुरु योजना तयार नगरेको लगायत आरोप लगाएको छ। सरकारी कार्यालय, स्थानीय तह, ब्याङ्क तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायत कागजात किर्ते गरी नक्कली बनाउने गिरोहका 3 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङबाट उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले नक्कली कागजात बनाउने गोर्खाको भीमसेन गाउँपालिका 1 मसेलका 46 वर्षीय अञ्जनी बयलकोटी, ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 7 का 28 वर्षीय निर्मल खड्का र मकवानपुरको कैलाश गाउँपालिका 2 छ्याङढुङका 23 वर्षीय अन्जु खत्रीलाई किर्ते कागजातसहित पक्राउ गरेको हो। निजहरूलाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको कार्यालयका प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिए। उनका अनुसार पक्राउ परेका बयलकोटीले 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका विभिन्न कागजात, स्थानीय तहको सिफारिस पत्र, विभिन्न शैक्षिक संस्थाका प्रमाणपत्र, जग्गाधनी पूर्जा, सवारी चालक अनुमति पत्र लगायत कागजात किर्ते गरी प्रयोग तथा प्रचलनमा ल्याउने गरेको अनुसन्धानबाट खुलेको छ। निजले फुटुङमा कोठा भाडामा लिई नक्कली कागजात डिजाइन गर्न 2 जना सहयोगीलाई मासिक 10 देखि 15 हजारसम्म तलब दिई कार्यालय सञ्चालन गरेको पाइएको प्रहरीले जनाएको छ। ब्याङ्कबाट ऋण लिने प्रयोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको अनुसन्धानबाट खुल्न आएको प्रवक्ता आचार्यले जानकारी दिए। उनका अनुसार पक्राउ परेकाहरूले विद्यार्थी भिसामा जापान जानेहरूका लागि सहकारी संस्थाका स्टेटमेन्ट समेत बनाएर कुरियर मार्फत पठाउने गरेको पाइएको छ। उनीहरूले विभिन्न शैक्षिक संस्था तथा सरकारी कार्यालयहरूका हेलोग्रामहरू आवश्यकता अनुसार उपलब्ध गराउने, जापान लगायत विभिन्न देशमा कामदार भिसामा जानका लागि विभिन्न तहको शैक्षिक प्रमाणपत्र तथा अनुभव पत्र बनाइदिने गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले उनीहरूका साथबाट नक्कली जग्गाधनी पूर्जा, विभिन्न तहका शैक्षिक प्रमाणपत्र, ब्याङ्क तथा सहकारीका लेटर प्याड, छाप, कम्प्युटर, प्रिन्टर लगायत सामग्री बरामद गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सर्वोच्च अदालत उपस्थित गराइएको छ। उनलाई सशरीर उपस्थित गराउनका लागि हिजो सर्वोच्च अदालतले आदेश दिएको थियो। आज सर्वोच्च लैजाँदा भने मिश्रको हातमा हतकडी थिएन। उनलाई अदालतको प्रक्रिया सकेर फेरि प्रहरी परिसर काठमाडौँ फर्काइएको छ। उनको श्रीमतीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको सुनवाई भोलि हुने भएको छ। उनकी श्रीमती सरिका कार्कीले दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले मिश्रलाई पक्राउ गर्नुको कारण पेश गर्न र सशरीर उपस्थित गराउन समेत आदेश दिएको थियो। मिश्रमाथि प्रहरीले राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र आपराधिक उपद्रव सम्बन्धी अभियोगमा अनुसन्धान गरिरहेको छ। मिश्रमाथि अनुसन्धान गर्न भन्दै जिल्ला अदालतले 8 पटकसम्म म्याद थप गरिसकेको छ। मन्त्री परिषदले दमक भ्यू टावरलाई शुल्क लिई सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सोबारे जानकारी गराएका हुन्। उक्त निर्णय वैशाख 31 गते बसेको मन्त्री परिषद बैठकले गरेको थियो। सो क्रममा प्रवक्ता गुरुङले केही दिनभित्र नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्त हुने विश्वास व्यक्त गरे। गुरुङले गभर्नर नियुक्तिका लागि पुरानो सिफारिस समिति विघटन गरी नयाँ सिफारिस समिति गठन भएकाले अब 2-4 दिनमै नयाँ गभर्नर नियुक्त हुने बताएका हुन्। उनले चाँडोभन्दा चाँडो नियुक्ति सम्पन्न गर्न नयाँ सिफारिस समिति गठन भएकाले अब ढिलाइ नहुने जिकिर गरे।
माननीय मन्त्रीज्यूको संयोजकतामा महाप्रसाद अधिकारी सदस्य र डाक्टर पोषराज पाण्डे सदस्यहरूको 3 सदस्यीय समिति, सिफारिस समिति गठन भएको छ। अब चाहिँ तलमाथि नभइकन 2-4 दिनभित्र हामीले नयाँ गभर्नर पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। एउटा कुरा।
त्यस्तै प्रवक्ता गुरुङले जलवायु परिवर्तनले नेपालमा पारेको असरका बारेमा विश्वसामु उजागर गर्न सगरमाथा संवादको आयोजना गरिएको जानकारी दिए। जलवायु परिवर्तनबाट देखिएका समस्या समाधानका साथै यसलाई न्यूनीकरण गर्न साझा प्रतिबद्धता आवश्यक देखिएको उनले बताए। त्यस्तै वैशाख 31 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्ने निर्णय भएको जानकारी दिए। यसका लागि गोविन्दराज पोखरेलको संयोजकत्वमा ईश्वरी कडरिया र डाक्टर यज्ञ गजाधर खड्का रहेको उच्चस्तरीय पुनर्संरचना समिति गठन गरिएको उनले बताए। बैठकले नेपाल प्रहरीका वरिष्ठ नायब निरीक्षकहरूको तलबमान तथा ग्रेड समायोजन गर्ने, सहकारी नियमन प्राधिकरणको आर्थिक वर्ष 2081-82 को लागि अधिकृत स्तरको 31 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको गुरुङले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताएका छन्। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताएका हुन्। काम गर्न सक्ने मान्छे भए देशलाई राम्रो हुने भन्दै उनले व्यक्तिगत रूपमा आफ्नो मान्छेलाई गभर्नर बनाउने कुनै इच्छा नभएको जिकिर गरे। राष्ट्र बैंकको गभर्नरमा मेरो उम्मेद्वार कोही पनि छैन, त्यहाँ आफ्नो भन्ने केही पनि छैन, कम्पिटेटिभ खालको मान्छे र अविवादित मान्छे ल्याउँ भन्ने मेरो आग्रह हो, प्रधानमन्त्री ओलीले भने।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ।
उनले अहिले आफू प्रधानमन्त्री भए पनि सरकारमा आफू मात्र नरहेको बताए।
प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगमा पनि क्षमता भएका व्यक्ति नियुक्ति गरिएको धारणा राखे। एक आयोगका अध्यक्षलाई मुख्य सचिव हुँदा चिनेको बाहेक अरू पदाधिकारीसँग आफ्नो व्यक्तिगत चिनजान र सम्बन्ध नरहेको उनको भनाइ छ। उनले पूर्व योजनाकारहरूको संस्थाबाट आफ्ना सोच र अनुभवको आदान प्रदान हुने विश्वास व्यक्त गर्दै व्यक्तित्व टकराव नगरी संस्थाको दिगोपनमा ध्यान दिन आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले आफूसँगै चुनाव लडेर हारेको मान्छेलाई सरकारले गभर्नर बनाउन लागेको भन्दै विरोध जनाएका छन्। बिहिबारको प्रतिनिधि सभामा बोल्दै सांसद ढकालले राजनीतिक दलको पदाधिकारी वा सदस्य भएको मान्छेलाई गभर्नर बनाउन अघि सारेको भन्दै कटाक्ष गरेका छन्। उनले नेपाली काङ्ग्रेसबाट आफूसँगै चुनाव लडेर तेस्रो भएका विश्व पौडेललाई इङ्गित गर्दै राजनीतिक दलको सदस्यता लिएको व्यक्ति गभर्नर बन्न नपाउने कानुनी व्यवस्था संसदलाई जानकारी गराएका छन्। उनले पौडेलको गभर्नर बन्न आवश्यक योग्यतामाथि नै प्रश्न उठाएका छन्। कृषि वातावरण पढेको मान्छेले मौद्रिक नीतिसम्मको काम गर्न सकिएला र भन्दै प्रश्न सुझाएका छन्। सांसद ढकालले पौडेलको दोहोरो चरित्रमाथि पनि व्यङ्ग्यात्मक शैलीमा प्रश्न उठाएका छन्। नेपाल सरकारले गभर्नर सिफारिस गर्न बनाएको समितिमा रहेका पौडेलले पछि आफै गभर्नर बन्छु भनेर तम्सिनु लज्जास्पद भएको उनको भनाइ छ।
राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाचिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाचिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। अहिले चर्चामा आइराखेका छ नाम, समाचारहरू आइराखेका छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भयो है भारी मतले, हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला? कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन।
त्यस्तै उनले विगतमा दलीयकरणको बाछिटाका कारण वित्तीय नीति, बजेट नीति, मौद्रिक नीति लगायतको कार्यान्वयनमा परेको समस्यालाई सम्झिँदै पुनः दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला हाम्रा दलका तर्फबाट भन्दै जुन किसिमको अभ्यास गरिराखिएको छ त्यो एकदमै निन्दनीय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले कर्मचारी तन्त्रको दक्षता अभिवृद्धि नगरेसम्म सरकारले ल्याएका योजना कार्यान्वयनको चुनौती यथावत रहने बताएकी छिन्। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा भाग लिँदै उनले कर्मचारी तन्त्रलाई एकरूपता दिन र उनीहरूको दक्षता अभिवृद्धिका कार्यक्रमलाई प्राथमिकता दिनुपर्नेमा जोड दिइन्। पूर्व शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत रहेकी श्रेष्ठले सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन कर्मचारीको क्षमता विकास लक्षित कार्यक्रम अनिवार्य भएको सुझाव दिइन्। सरकारले राम्रो नियतले अघि सारेका नीतिले समेत सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन गाह्रो भइरहेको उल्लेख गर्दै उनले कर्मचारीमा दलीय संयन्त्र हटाउनु पर्नेमा जोड दिइन्। उनले कृत्रिम बौद्धिकताबाट उपलब्धि हासिल गर्नका लागि तथ्याङ्क नीति बनाउनु अनिवार्य भएको बताइन्। प्राथमिकता निर्धारण आवश्यकताका आधारमा गर्न सुझाव प्रस्तुत गर्दै उनले होडबाजी नगर्न आग्रह समेत गरिन्।